पुरानो रेटमा हामीले सक्दैनौँ। अब हामी बाँच्न गाह्रो भइसक्यो। सबै चिजको तपाईँको चाहिँ प्राइस बढिसकेको छ, हाम्रो के बढेको छ? दुई जिउको रहेछ, बुढो जाँड खाएर बसेको सँगै उसको बुढी चाहिँ तपाईँको डेलिभरी केस भइरहेको थियो। उसलाई मैले उहाँ नारायणथानदेखि तपाईँको यहाँ मैले थापाथलीसम्म पनि त्यत्तिकै ल्याइदिएँ कि। हाम्रो यो एउटा सिस्टममा चलेको छ हाम्रो एयरपोर्टमा। तल पार्किङमा बस्छ गाडीहरू, यहाँ एउटा भोलिन्टियर भाइले बोलाउँछ, 10वटा एकदम सिस्टममा हिँड्छ हाम्रो यहाँ, मिटरमा हिँड्छ हाम्रो यहाँ। जाउँ भन्छन्, कसैले पैसा नतिरिकन तपाईँ एकछिन वेट गरेर बस्नु भन्छ, एउटा गल्लीमा पसेपछि हिँड्छन्, त्यहाँ बस्यो तपाईँको 1 घन्टा 1.5 घन्टा बस्यो, त्यो मान्छे रिटर्नै हुँदैन। एकदम गाह्रो, खाइ नखाइकन बच्चा दुधवटा बच्चालाई पढाइरहेको छु, एकदम गाह्रो छ, फी तिर्न गाह्रो छ। तपाईँको यो ट्याक्सीको पेसाले त मलाई पुग्दै पुगेको छ। यो ड्रेसमा म खुसी छुइनँ। यो ड्रेसमा म किन खुसी छुइनँ भने तपाईँको यो एउटा जोगीले लाउने यो भेष दिएको छ, हामीलाई दियोस्। हामी टाई सुटमा, हामी हाम्रो ट्याक्सी व्यवसायको हामी टाई सुटमा हामी त हामीलाई हेर्नुहोस्, हामी एउटा सानो व्यवसाय हो हाम्रो, हामी ऋणी हौँ है। हामीले तपाईँको 2 लाख रुपियाँ मरेर 2 लाख रुपियाँ लगानी गर्छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ ओएस नेपाल। म हुँ अर्जुन कुँवर, मलाई क्यामेराबाट मिलनको साथ रहेको छ। यति बेला हामी एयरपोर्टमा छौँ। हामीसँग हुनुहुन्छ टयाक्सी चालक दाई हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ यो ट्याक्सीको बारेमा, के कस्तो छ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। यहाँलाई स्वागत छ ओएस नेपालमा।
हजुर, हाम्रो ट्याक्सी व्यवसायबाट पनि हजुरहरू मिडियालाई हामीले धेरै धेरै धन्यवाद हामी भन्छौँ। र हामीले भन्नुपर्दाखेरि हामी ट्याक्सी व्यवसायी हामी सब चाहिँ तपाईँको धरातलीयमा छौँ हेर्नुहोस्। अनि हामीले भन्नुपर्दा हामी मिटरमा, हामी सबै ट्याक्सी मिटरमा हिँडेका छौँ। यहाँ हामीलाई तपाईँको सरकारले दुःख दिएको छ। त्यसपछि गएर तपाईँको 2069 सालको भाउमा त अब केही पनि पाइँदैन हेर्नुहोस्।
पाइँदैन।
हाम्रो ट्याक्सीको तपाईँको रेट भन्नुहुन्छ भने सेम पहिलेकै 69 सालको उसमै छ। हामी एकदम तपाईँ पीडित, हामी एकदम ट्याक्सी चालकहरू हामी एकदम पीडितमा छौँ। सरकारले कर बढाएको छ, बाटोघाटो तपाईँको चाहिँ राम्रो छैन, टुटफुट बढी आउँछ, बैङ्कको हामी ऋणी छौँ। भोलि हामीले बैङ्कलाई पैसा तिर्न सकेनौँ भने हाम्रो गाडी बैङ्कको तपाईँको चाहिँ गएर तपाईँको चाहिँ फाइनेन्सको उसमा गएर पार्किङ हुन्छ।
तपाईँको परिचय, तपाईँको नाम अनि घर कहाँ?
मेरो घर मेरो सिन्धुली जिल्ला जनकपुर अञ्चल सिन्धुली भिमान हो मेरो घर। र हाल म यहाँ अहिले कपलमा बस्छु। म एउटा सानो मेरो ट्याक्सी तपाईँको चालक हुँ। र हामीलाई सरकारले यति पेलिरहेछ, यति पेलिरहेछ, तर हामीलाई यो मिटरले हामीलाई पुग्दैन।
तपाईँको नाम पनि भनिदिनुहोस् न दर्शकहरूलाई।
मेरो मानबहादुर बस्नेत।
कति वर्ष भयो तपाईँले ट्याक्सी चलाउन थालेको?
म 16 वर्ष भइसक्यो।
16 वर्षको अवधिमा अब बिस्तारै बिस्तारै नेपाल सरकारले यो ट्याक्सीहरूको नियमहरू पनि परिवर्तन गर्दै आएको छ र तपाईँहरूलाई ड्रेस पनि उपलब्ध बनाएको छ। यो ड्रेसमा कतिको खुसी हुनुहुन्छ? तपाईँलाई कस्तो खालको ड्रेस उपलब्ध?
यो ड्रेसमा म खुसी छुइनँ। यो ड्रेसमा म किन खुसी छुइनँ भने तपाईँको यो एउटा जोगीले लाउने यो भेष दिएको छ, हामीलाई दियोस्। हामी टाई सुटमा, हामी हाम्रो ट्याक्सी व्यवसायको हामी टाई सुटमा हामी चाहिँ तपाईँको हिँड्छौँ र हामी टाई सुटमा हिँडेर हामीले ट्याक्सीको हामी पहिचान देखाउन चाहन्छौँ। हामी यति यो जोगीको भेषले हामीलाई पुग्दैन।
कति कमाउनुहुन्छ महिनामा ट्याक्सी चलाएर?
मैले तपाईँको भन्नुपर्दा महिनामा त्यही हो, फाइनेन्सलाई तिरेर 7-8 हजार आफूलाई बस्छ।
यसरी परिवारको लागि एउटा परिवारमा खर्च चल्छ त तपाईँको परिवार होला।
एकदम गाह्रो, एकदम गाह्रो, खाइ नखाइकन बच्चा दुधवटा बच्चालाई पढाइरहेको छु, एकदम गाह्रो छ, फी तिर्न गाह्रो छ। तपाईँको यो ट्याक्सीको पेसाले त मलाई पुग्दै पुगेको छैन कि।
बिहान कति बजे आइपुग्नुहुन्छ यहाँ?
म बिहान यहाँ लगभग 10 बजे आउँछु, बेलुका त्यही 8 बजीसम्म बस्छु, चलाउँदिनँ।
राति कति बजीसम्म? राति चलाउनुहुन्छ?
राति चलाउनै सकिन्न। तपाईँको हाम्रो चाहिँ ट्याक्सी व्यवसायीको चालकहरूको एकदम ज्यान जोखिममा छ कि, कहाँ कति बेर के हुन्छ हुन्छ।
के कारणले गर्दा?
के कारणले अब तपाईँको भन्नुपर्दाखेरि सबै हाम्रा नेपालका जनता, नेपालका मानिसहरू एकै किसिमका छैनन्। किनकि तपाईँको कोही तपाईँको फलानु ठाउँमा जाउँ भन्छन्, कसैले पैसा नतिरिकन तपाईँ एकछिन वेट गरेर बस्नु भन्छन्, एउटा गल्लीमा पसेपछि हिँड्छन्, त्यहाँ बस्यो तपाईँको 1 घन्टा 1.5 घन्टा बस्यो, त्यो मान्छे रिटर्नै हुँदैन। अनि हाम्रो समय पनि खेर जान्छ, हाम्रो तपाईँको चाहिँ परिश्रम पनि खेर गयो। अनि अब जस्तै अब अरू कति भेटिन्छ भनेदेखि तपाईँको फलानु ठाउँमा जाउँ भनेर लिएर जान्छन्, अनि लिएर गयो, गएपछि तपाईँको गल्लीमा गएपछि तपाईँको लुटिदिन्छन्,
भएको पैसा पनि उल्टो लुट।
सबै मोबाइल समेतै लुटिदिन्छन्।
त्यो रातिमा चलाउन तपाईँहरूलाई असुरक्षित छ।
समस्या एकदम असुरक्षा छ। नेपाल सरकारले यो सुरक्षा नै दिएको छैन हाम्रो यो ट्याक्सी चालकलाई, केही सुरक्षा नै दिएको छैन।
के भन्नुहुन्छ नेपाल सरकारलाई यो तपाईँहरूको सुरक्षाको लागि? अब नेपालमा ट्याक्सीहरूको सङ्ख्या एकदम बढ्दै गएको छ, जसको कारणले गर्दा तपाईँहरूको कमाइमा आम्दानीमा एकदम किस्ता तिर्न पनि नसक्ने स्थिति आउन सक्छ।
नेपाल सरकारले त हामीलाई हेर्नुहोस्, हामी एउटा सानो व्यवसाय हो हाम्रो, हामी ऋणी हौँ है। हामीले तपाईँको 2 लाख रुपियाँ मरेर 2 लाख रुपियाँ लगानी गर्छौँ, त्यो 2 लाख लगानी हामीले तपाईँको चाहिँ 5 लाख 10 लाख 11 लाख पर्ने ट्याक्सीलाई तपाईँको यहाँ 24-25 लाख पर्छ। यहाँ नेपाल सरकारले यति दलाल भिडाइरहेको छ, यहाँ नेपाल सरकारले यो हेरेकै छैन तपाईँको।
ट्याक्सी चालकहरू बिच एक आपसमा झगडा हुन्छ, खोसाखोस हुन्छ, मैले लान्छु सवारी भन्ने हुन्छ, कस्तो हो त?
त्यस्तो मलाई त अहिलेसम्म मैले गरे पनि छैन, मलाई ट्याक्सी साथी चालकहरूले अहिलेसम्म मलाई त्यस्तो गरेको छैन।
तपाईँको ट्याक्सीमा कस्ता कस्ता सवारीहरू आउनुहुन्छ? अब विदेशीहरू आउनुहुन्छ होला कहिले कहिले, अब अन्य आउनुहुन्छ।
सबैजना हुनुहुन्छ, विदेशी पनि आउनुहुन्छ, नेपाली पनि आउनुहुन्छ।
दिनमा कति कमाउनुहुन्छ?
त्यही हो, म तपाईँको मैले हद्द मैले यहाँबाट तपाईँको टिप गरेँ भने 2 टिप हाम्रो यो एउटा सिस्टममा चलेको छ हाम्रो एयरपोर्टमा। तल पार्किङमा बस्छ गाडीहरू, यहाँ एउटा भोलिन्टियर भाइले बोलाउँछ, 10वटा एकदम सिस्टममा हिँड्छ हाम्रो यहाँ, मिटरमा हिँड्छ हाम्रो यहाँ।
मिटरको हिसाबले पैसा लिने गर्नुहुन्छ?
पैसा मिटरको हिसाबले पैसा हो तपाईँको।
दिनमा न्यूनतम कति?
जस्तै मिटरमा म हिँड्छु भन्ने जुन हाम्रो पेसेन्जरहरू हुनुहुन्छ नि, उनीहरूलाई मिटरमा लिएर हिँड्ने हो।
हजुर,
ल बाबु अब म चाहिँ यति दिन्छु भन्यो भने उसलाई उसको र मेरो राजी खुसी भयो भने त्यसरी पनि लिएर हिँडिन्छ, सम्झौता गरिन्छ।
त्यसरी पनि सम्झौता गरिन्छ। अब थोरै रमाइलो कुरा जोडौँ हामी।
हजुर,
यो ट्याक्सीमा अब राम्रो राम्रा केटीहरू पनि आउने गर्छन् कहिलेकाहीँ,
त्यो त मलाई अहिलेसम्म परेको छैन हजुर, छैन
परेको छैन? अब जस्तै रातिमा ट्याक्सी चलाउने चालकहरूले भन्नुहुन्छ मसँग पैसा छैन, यस्तो यस्तो समस्यामा पार्नुहुन्छ भन्नुहुन्छ राति चलाउने। दिउँसोमा त्यस्तो समस्यामा कति पर्नु भएको छ? जब सवारी अब तपाईँको यात्रीहरू आउनुहुन्छ, गाडीमा चढ्नुहुन्छ, त्यो गन्तव्य स्थानसम्म पुर्याइसकेपछि पैसा छैन भन्नुहुन्छ, त्यस्तो पर्नु भएको छ पर्नु भएको छैन?
हजुर। त्यस्तो परेको छु मैले, त्यस्तो धेरै पनि गरेको छु। तपाईँको नारायणथानमा मैले एकजना महिलालाई मैले के देखेँ भनेदेखि हजुरको तपाईँको यो ज्यामी काम गर्ने दुई जिउको रहेछ, बुढो जाँड खाएर बसेको सँगै उसको बुढी चाहिँ तपाईँको डेलिभरी केस भइरहेको थियो। उसलाई मैले उहाँ नारायणथानदेखि तपाईँको यहाँ मैले थापाथलीसम्म पनि त्यत्तिकै ल्याइदिएँ कि।
सहयोग गर्नुभएको।
सहयोग एकदम सहयोग गर्नु परेन, त्यसमा मानवताको भावना राख्नु परेन।
अनि रक्सी खाएर नसामा मातिएर युवतीहरू आउँछन् 8 बजेसम्म त अब ती युवतीहरू कहिलेकाहीँ अक्कल झुक्कल पर्छन्, तपाईँको गाडीमा परेका छन्?
छैन, मेरो गाडीमा त परेको छैन, छैन छैन
अहिलेसम्म परेको छ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरू धेरैले हेर्दै हुनुहुन्छ र तपाईँ एकदम मर्कामा पनि हुनुहुन्छ, एउटा तपाईँलाई यही ड्रेसमै चित्त बुझेको छैन र नेपाल सरकारले पछिल्लो समयमा लिएका यी नियमहरूको विषयमा पनि तपाईँलाई चित्त बुझेको छैन।
छैन छैन।
नेपाल सरकार र दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हामीलाई नेपाल सरकारले तपाईँको हाम्रो चाहिँ तपाईँको ट्याक्सी व्यवसायी ट्याक्सी चालकहरूलाई तपाईँको धेरै साथ दिनु पर्यो। हामीलाई यो पुरानो रेटमा हामीले सक्दैनौँ, अब हामी बाँच्न गाह्रो भइसक्यो। सबै चिजको तपाईँको चाहिँ प्राइस बढिसकेको छ, हाम्रो के बढेको छ? केही बढेको छैन। र हाम्रो ट्याक्सी व्यवसायी चालक र हामी जनतालाई के भन्न चाहन्छौँ भने हाम्रा जनताहरूले, हाम्रा पेसेन्जरहरूले मिटरमा हिँड्छौँ भने हामी हिँड्छौँ, हामी तयार पनि छौँ, हिँडिरहेको पनि छौँ। तर हामीलाई तपाईँको चाहिँ म मिटरमा हिँड्दिनँ बाबु, म यति पैसा दिन्छु भनेर हामी दुईजनाको सम्झौताले पनि हामी हिँडेको छौँ है। फेरि हामीलाई यसरी पनि पुगेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। तपाईँले गरेका मागहरू नेपाल सरकारले सुनिदियोस्, तपाईँका मागहरू पुरा हुन्। धन्यवाद।
हजुरहरू मिडियालाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू बेला बेलामा आएर यसरी हामीलाई तपाईँहरूले हाम्रो पिर मार्का बुझिदिनु हो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो ट्याक्सी व्यवसायबाट चाहिँ तपाईँको हिँड्छौँ र हामी टाई सुटमा हिँडेर हामीले ट्याक्सीको हामी पहिचान देखाउन चाहन्छौँ। हामी यति यो जोईको भेषले हामीलाई पुग्दैन।
कति कमाउनुहुन्छ महिनामा ट्याक्सी चलाएर?
मैले तपाईँको भन्नुपर्दा महिनामा त्यही हो, फाइनेन्सलाई तिरेर 7-8 हजार आफूलाई बस्छ।
यसरी परिवारको लागि एउटा परिवारमा खर्च चल्छ त तपाईँको परिवार होला।
जाउँ भन्छन्, कसैले पैसा नतिरिकन तपाईँ एकछिन वेट गरेर बस्नु भन्छ, एउटा गल्लीमा पसेपछि हिँड्छन्, त्यहाँ बस्यो तपाईँको 1 घन्टा 1.5 घन्टा बस्यो, त्यो मान्छे रिटर्नै हुँदैन।